नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने हाम्रो फेसबुक पनि छ, यहाँ रिक्वेस्ट पठाएर तपाईहरु जोडिन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामीले निरन्तर रूपमा गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो पेड ग्रुपमा रहेर हाम्रो गाइडेन्समा रहेर ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईले रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सेवाको बारेमा हामी जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाई हामी सहयात्रा गर्न सक्छौँ। अब ढिला नगरी जिज्ञासाहरूतर्फ लागौँ। हाई सर, मार्केट देखेर के गरौँ के गरौँ भयो, अब कति लगानी मात्र गर्ने, रिटर्न कति त आउनु पर्यो होइन र भन्नुभएको छ। हो, मार्केटमा लगानी गर्नु नै रिटर्नको लागि हो। अब तपाईले रिटर्न यदि लिन सकिरहनु भएको छैन भने चाहिँ अब तपाईमा केही कमी कमजोरी छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। इन्भेस्ट मात्रै भनेर चाहिँ पनि भएन। ट्रेन्ड चलेको सेक्टर अथवा ट्रेन्ड चलेको स्टकहरूमा अलिकति जोखिम लिएर ट्रेड पनि गर्नुभयो भने तपाईले बेला बेलामा प्रफिट पनि चाख्न पाउनुहुन्छ, जसले गर्दा तपाईलाई मार्केटमा रहन अथवा मार्केटप्रति तपाईको धारणा पोजिटिभ हुन अथवा तपाईमा एउटा कन्फिडेन्स डेभलप गर्न सजिलो हुन्छ भन्ने चाहिँ सुझाव मैले दिएँ। नमस्कार सर भन्नुभएको छ। नमस्कार। अर्को लेख्नुहुन्छ, फन्डामेन्टल राम्रो भएकोमा इन्भेस्ट गर्यो, अब स्लिपिङ मोडमा जाने बेला भएको जस्तो देखिन्छ, यो वर्ष खासै डिभिडेन्ड पनि पाइएन, अब 1 इयर स्लिपिङ मोडमा जान्छ, के गरौँ सजेस्ट गरौँ न भन्नुभएको छ। अब तपाईँ इन्भेस्टमेन्ट नै गर्न खोज्नु भएको छ, तपाईँ डिभिडेन्ड केन्द्रित भएर लगानी गर्नुहुन्थ्यो भने अथवा त्यस्तो खालको तपाईँको क्यारेक्टर हो भने चाहिँ कम्पनीहरू चुज गर्नु पर्यो जसले लाभांश दिन सक्ने। थर्ड क्वार्टर रिपोर्ट आइसकेको छ होइन, थर्ड क्वार्टर रिपोर्ट अनुसार चाहिँ कुन कम्पनीको लाभांश क्षमता कति छ भन्ने कुरा जस्तो ब्याङ्किङ सेक्टरमा, विकास ब्याङ्कमा होइन लगभग लगभग थाहा भइसकेको छ, माइक्रो फाइनेन्समा पनि लगभग लगभग भएको छ। थर्ड र फोर्थ क्वार्टरमा त्यति ठुलो तात्विक अन्तर चाहिँ प्राय आउँदैन। सो त्यो थर्ड क्वार्टर रिपोर्ट अनुसार डिभिडेन्ड दिन सक्ने कम्पनीमा सिफ्ट हुनुहोस्। त्यसमध्ये अघि नै भनिसकेँ, हजुर नै होला तल पनि कमेन्ट गरेको, तपाईँले चाहिँ अरू चाहिँ अब सेक्टर जुन सेक्टरमा चाहिँ एउटा ट्रेन्ड आइरहेको छ त्यस्तो सेक्टरमा चाहिँ धेर थोर चाहिँ तपाईँले आफ्नो लगानीलाई सिफ्ट गर्नुहोस्, ताकि तपाईँले ट्रेन्ड चलेको सेक्टरबाट पनि क्यापिटल गेन तपाईँले गर्न सक्नुभयो होस् भन्ने चाहिँ मलाई लाग्छ। त्यो तरिकाले जानुभयो भने बेटर होला। आइसिएफसी र एमएफआइएल कतिमा किन्दा राम्रो भन्नुभएको छ, त्यसको सपोर्ट हेरौँ है त। आइसिएफसी फाइनेन्स 500 नै हो, यसको 500 नियर नै मैले सपोर्ट भनेको थिएँ जब माथि थियो 580को लेभलमा चाहिँ यसमा एउटा रेसिस्टेन्स एरियाबाट रियाक्सन आइसकेपछि निरन्तर घट्यो र अहिले चाहिँ एउटा सपोर्ट एरियामा छ है। यो लेभलबाट फर्किनुपर्ने चाहिँ हो अब यो कम्पनी यदि फाइनेन्समा पोजिटिभ सिनारियो देखिन्छ भने। अर्को सपोर्ट चाहिँ 490 जतिको लिन सक्नुहुन्छ। त्यसपछिको सपोर्ट तपाईँले यसमा चाहिँ बढी झरेछ भने 460, त्योभन्दा तल झर्ने सम्भावना मैले न्यून देख्छु। अब यिनै सपोर्ट जोनहरूमा चाहिँ तपाईँले पार्सियल्ली गर्दै बाई गर्नुभयो भने बेटर होला। आइसिएफसी, एमएफआइएल तपाईँले दुवै कम्पनीहरू जो सोध्नु भएको छ यी दुवै अलिकति स्ट्रङ है, फाइनेन्समा अलिकति स्ट्रङ तर अलिकति मूल्य बढी भएका र सप्लाई पनि अलिकति बढी भएका मध्ये चाहिँ पर्छन्। त्यो कुरा चाहिँ तपाईँलाई मैले स्मरण गराउन चाहेँ। जस्तो एमएफआइएल पनि फाइनेन्समा सबैभन्दा ठुलो फाइनेन्स हो, क्यापिटल अथवा भनौँ पेड अप क्यापिटल ठुलो भएको फाइनेन्स सेक्टरसँग कम्पेयर गर्दा है, नत्र भने फाइनेन्स सेक्टरका सबै कम्पनी पेड अप क्यापिटल चाहिँ सानो नै छ। यसको पनि अब जम्मा 1.35 अरबको पेड अप क्यापिटल हो। सेक्टरभित्रको ठुलो भए पनि एज अ अरू सेक्टरसँग तुलना गर्दा त फाइनेन्सका सबै कम्पनीहरू पेड अप क्यापिटलको आधारमा सानो नै छन्। 495 यसको अबको सपोर्ट हो नजिकको, त्यसपछि 490 यही जोनहरूमा तपाईँ बाई गर्न सक्नुहुन्छ। धेरै लामो समय भयो यो लेभलमा चाहिँ यी कम्पनीहरू आइसिएफसी र एमएफआइएल चाहिँ यही लेभलमा चाहिँ अकुमुलेसन भएको, अकुमुलेसन भन्दा पनि साइडवेजमा गएको भनौँ, अकुमुलेसन चाहिँ देखिएको छैन एडीबाट हेर्दाखेरि, डिस्ट्रिब्युसनै देखिन्छ। तपाईँले यही 500 र 490देखि 500को पेरिफेरीमा किन्ने अनि 50को पेरिफेरीमा बेच्ने गर्न सक्नुहुन्छ। त्यसलाई ब्रेकआउट नदिँदासम्म यसमा ठुलो र्याली चाहिँ आउन सम्भावना छैन। के भने तपाईँ एकदम सर्ट टर्म ट्रेडर हो भने चाहिँ तपाईँले 550को रेसिस्टेन्सलाई विथ भोल्युम ब्रेकआउट दियो भने मात्र इन्ट्री गर्न सक्नुहुन्छ, तर त्यसमा पनि कन्फर्मेसन छैन। योभन्दा अगाडि पनि यसले ब्रेकआउट दिँदाखेरि फेरि तल आएको छ, फेक ब्रेकआउट भएको छ। सो तपाईँले बाईको लागि 490देखि 500को पेरिफेरीमा यसलाई चाहिँ हेर्न सक्नुहुन्छ है त। अर्को जिज्ञासा जोडेँ मैले यहाँनिर, भिएलयुसिएल के गर्ने, अब 500मा बाई गरियो भन्नुभएको छ। भिएलयुसिएल 500मा बाई गर्नुभयो, मैले 450 जहाँसम्म लाग्छ भिएलयुसिएल 450तिर हुँदाखेरि चाहिँ मैले यसमा अब हामीले बाई गर्न मिल्छ भनेको थिएँ।
क्यान्डलहरू हेरेर। अहिले चाहिँ विथ भोल्युम इन्क्रिज भएको छ, यहाँ एडीमा अकुमुलेसन पनि देखिन थालेको छ। सो होल्ड गर्नुहोस् र यसले नयाँ हाई पनि बनाएको छ, मतलब पुरानो लोवर हाईभन्दा अब हायर हाईहरू बन्ने क्रम देखिएको हुनाले, एडीमा अकुमुलेसन पनि देखिएको हुनाले मजाले होल्ड गर्नुहोस्। 500मा बाई गर्नुभएको छ भने तपाईँले कमसेकम 550, त्यसपछि अलिक केही समयमा चाहिँ 600 चाहिँ देख्नुहुन्छ भन्ने लाग्छ यो कम्पनीलाई है। सो अहिले चाहिँ होल्डिङमै राख्दा हुन्छ। सर मान्डु, एमसिएचएल, जिबिएल होल्ड गर्दा ठिक कि सेल गर्दा भन्नुहुन्छ। मान्डु, एमसिएचएल र जिबिएल हेरौँ है त। मान्डु अलिकति स्ट्रङ मध्येको कम्पनी हो है। मान्डु चाहिँ फन्डामेन्टली केही राम्रो र सप्लाई कम भएको कम्पनी हो, तर राम्रो छ भनेर जहाँ पनि जुनसुकै मूल्यमा किन्नु उपयुक्त हुँदैन मैले भन्ने गर्छु। तर अझै पनि एडीमा चाहिँ अकुमुलेसनै देखिएको छ होइन, यसले करेक्सन दिए पनि अझै एकपटक पुरानो हाईसम्म पुग्छ। अब यो लेभलमा बेच्नभन्दा पनि तल आयो भने यसलाई डब्लुएसिसी कम गर्नुहोस्। यसको प्रमोटरको लकिङ खुल्ने समय पनि टाढा नै छ, 26को 9 महिना 10 तारिकमा हो भनेपछि तपाईँले तल आउँछ होइन, 740-50को लेभलमा आउँछ भने थपेर राख्नुहोस् अनि नयाँ हाई भन्दाखेरि बेचेर निस्किनु भए हुन्छ। अब चाहिँ है मान्डुको केसमा एमसिएचएल त मजाले होल्ड गर्ने हो। एमसिएचएल त बढ्न सुरु गरेको न हो, एडीमा अकुमुलेसन देखिन सुरु गरेको छ फेरि पनि होइन, र बढ्न भर्खरै सुरु गरेको कम्पनी हो। विथ भोल्युम इन्क्रिज, जुन दिन मूल्य बढेको छ त्यो दिन भोल्युम राम्रो आएको तपाईँ हेर्न सक्नुहुन्छ। यो दिन मूल्य बढ्दा पनि राम्रो भोल्युम देखियो, फेरि पछिल्लो दिन मूल्य बढ्दा भोल्युम धेरै देखियो, घट्दा कम छ भनेपछि यसमा there is something good होइन, मतलब केही गुड न्युज आउँदैछ होइन कि केही मूल्य बढ्ने सम्भावना अधिक छ। ट्रेन्ड लाइनभन्दा माथिको क्लोजिङ छ। यसपटकको बढोत्तरीमा यसले 421 पुरानो रेसिस्टेन्सलाई तोडेर नयाँ हाई बनाउने चान्स बढी छ। सो होल्ड गर्दा बेटर होला। 10,85,000 किता मात्रै सप्लाई भएको कम्पनी मैले अहिले पनि मेरो वाच लिस्टमै हो भनेर भन्दा पनि हुन्छ। मैले वाच लिस्टमा राखेको मध्ये 400 मुनिको 10 लाख समथिङ, 10 लाखको पेरिफेरीमा सप्लाई भएको जम्मा दुईवटा कम्पनी मैले वाच लिस्टमै राखिरहेको छु। मतलब तपाईँहरूको लागि पनि वाच लिस्ट हेर्न सक्नुहुन्छ अथवा बाई गर्न पनि सक्नुहुन्छ यो पेरिफेरीमा। एउटा एमसिएचएल, अर्को चाहिँ बिइडिसी भन्ने कम्पनी छ है। यो दुईटा चाहिँ यसमा पनि पछिल्लो दिन त विथ भोल्युम इन्क्रिज भएको छ। यसले अबको पटकमा चाहिँ यो पुरानो रेसिस्टेन्स 710को रेसिस्टेन्स तोडेर राम्रो नयाँ हाई बनाउन सक्छ। यसको पनि जम्मा 10,88,000 किता सप्लाई भएको यो कम्पनी हो है त। फेरि फन्डामेन्टल्ली त्यस्तो राम्रो भनेर चाहिँ मैले भन्दिनँ, दुवै कम्पनी फन्डामेन्टल्ली त्यति बेटर छैनन्। अब हाइड्रो पावर सेक्टरमा यस्तो खालको कम्पनीहरूमा इन्भेस्टमेन्टको लागि लगानी गर्ने कुरा त भएन। ट्रेडको लागि तपाईँ सप्लाई कम भएकोमा चाहिँ ट्रेन्ड अनुसार चल्नुहोस्, ट्रेड गरेर केही क्यापिटल गेन गर्नुहोस् भन्ने मात्रै सुझाव हो। डिसिजन हजुरहरू आफैले लिनुहोला। त्यसपछि जिबिएल भन्नुभएको छ है, जिबिएल पनि हेरौँ। जिभिएल अलिकति फन्डामेन्टल्ली पनि राम्रो भएको मध्येको कम्पनी हो जिभिएल है। केही फन्डामेन्टल पनि राम्रो र सप्लाई कम भएकोमा दुईटा कम्पनी मैले वाचेसमा राखिदिएको छु, एउटा जिबिएल अर्को चाहिँ एनएचडिएल। अब यो पनि तत्काललाई मैले सेल गर्नुहोस् भन्दिनँ, कम्पनी फन्डामेन्टल्ली पनि राम्रो, प्रमोटरको लकिङ खुल्ने पिरियड चाहिँ यसमा एकदम ध्यान दिनु होला है। यसको लकिङ खुल्ने पिरियड चाहिँ 25मा जस्तो लाग्छ, 2025को 4 महिना 30 तारिकमा चाहिँ यसको प्रमोटरको लकिङ खुल्छ। एडीमा अकुमुलेसन छ, यो मितिभन्दा 4-5 महिना अगाडि तपाईँ निस्किनुपर्छ। अलि पोजिसनल अथवा मिड टर्मसम्मको ट्रेडको लागि इन्ट्री गर्नुहुन्छ भने त्यो कुरा चाहिँ ध्यान दिनु होला। एडीमा अकुमुलेसन छ, विथ भोल्युम इन्क्रिज छ, तत्काललाई होल्ड गर्नुभए हुन्छ है। अनि मैले अर्को भने नि त्यस्तै टाइपको अर्को कम्पनी छ एनएचडिएल भनेको छु, 500 पुगिसक्यो। ल मैले चाहिँ तल्लो जोनमा आउँदाखेरि यतातिर नै वाचलिस्टमा राखेको कम्पनी हो। यो कम्पनी चाहिँ 35,94,000 किता सप्लाई भएको यो कम्पनी प्रमोटरको लकिङ पनि खुलिसकेको हो, जम्मा यति मात्रै सप्लाई हो। सो यसको फन्डामेन्टल अवस्था पनि राम्रो छ, यो कम्पनी पनि बाईको लागि बेटर नै हो। तपाईँले तल्लो जोन सपोर्टतिर आउँछ भने अब चाहिँ रेसिस्टेन्स एरिया छ, यो लेभलमा बाई गर्नु अलि रिस्की हुन्छ। यतातिर आउँछ भने तपाईँ हेर्न सक्नुहुन्छ है, 400 450को पेरिफेरीमा आउँछ भने यो कम्पनीलाई हेर्नुहोला। वाच लिस्टमा राखिदिएँ मैले दुईवटा कम्पनी। फेरि सर सिएचएलको बेच्दा कस्तो होला भन्नुभएको छ। सिएचएल बेच्दा भन्नुभएको छ, छ्याङ्दी हाइड्रो पावर हो यो सिएचएल। यसको पहिला सुरुमा लकिङ खुल्ने पिरियड हेरौँ, पहिल्यै खुलिसकेको छ। टोटल किता जम्मा 38,70,000 किता मात्रै भनेपछि ठिकै छ, सप्लाई कम नै छ, एडीमा अकुमुलेसन नै छ, रेसिस्टेन्स एरिया नियर पुगेको छ है। अब चाहिँ सिएचएल रेसिस्टेन्स एरिया नियरमा छ। सिएचएललाई चाहिँ तपाईँले बढोत्तरीमा केही विथ भोल्युम नै छ भनौँ न, 329 पुरानो हाई 344, अहिले होल्ड नै गर्नुभयो हुन्छ। बाईको लागि पनि मैले ठिकै देखेँ यो कम्पनी, अहिले हामीले बाई पनि गर्न मिल्छ जस्तो लाग्छ मलाई यो कम्पनी चाहिँ।
यतातिर यो नियर है, 300को नियर आउँदा बित्तिकै यो कम्पनी क्याच गर्दा हुन्छ, not bad है। फन्डामेन्टल अवस्था कस्तो छ एकपटक हेरौँ। सप्लाई कम छ, फन्डामेन्टल अवस्था चाहिँ राम्रो छैन। सो त योभन्दा कम सप्लाई भएका कम्पनीहरू योभन्दा सस्तो मूल्यमा पनि उपलब्ध छन्। 38 लाख किता सप्लाई भनेपछि तपाईँले योभन्दा कम सप्लाई भएका केही कम्पनीहरू सस्तो मूल्यमा देखाइदिन्छु मैले। एमइएचएल मैले वाचलिस्टमा राखेको, सरी 346 पुगिसकेको छ है, मैले यतातिर भनेको थिएँ। अब यसलाई चाहिँ छोडौँ अहिले। अर्को कम्पनीहरू एउटा एमकेएससी भन्ने छ, त्योभन्दा कम सप्लाई, यसको चाहिँ सप्लाई जम्मा 24 लाख किता छ, 325मा छ। यसलाई हेर्न सक्नुहुन्छ, अझै पनि बढ्न बाँकी देखियो। अनि अर्को चाहिँ मैले त्यही नै हो, एमइएचएल र एमकेएचसी, एसजिएचसी पनि हो मैले वाचलिस्टमा राख्ने गरेको कम्पनी श्वेतगङ्गा। तपाईँले यो कम्पनीलाई पनि 332मा छ है, अझै पनि तपाईँले हेर्न सक्नुहुन्छ यो कम्पनीलाई चाहिँ है। कमसेकम 400सम्मको टार्गेट राखेर बाई गर्नुभयो हुन्छ यसमा है। 400सम्म, 350-60मा एउटा रेसिस्टेन्स छ। I think यसपटक चाहिँ यो एकचोटि दुईचोटि अब तेस्रो पटक जाँदैछ, यसपटक चाहिँ ब्रेकआउट दिने चान्स बढी देखेको छु। सर नमस्कार, बिइडिसी 382को बाई छ, टार्गेट कति होला? बिडिसी अहिले ब्रेकआउट दिन्छ, कमसेकम 450 राख्नुहोस् है, त्यसपछि सिनारियो हेरेर थप टार्गेट गरौँला। सिएचएल होल्ड गर्दा कस्तो हुन्छ मैले भनिसकेँ, ओके छ सिएचएल होल्डको लागि। सर जिएलबिएसएल यो जोनमा अकुमुलेट गर्दै जाँदा हुन्छ लङ टर्मलाई, के छ तपाईँको सजेसन भन्नुभएको छ। जिएलबिएसएल हेरौँ है त। जिएलबिएसएल 1843 गुराँस लघुवित्त यस्तो छ सर। अब यसमा चाहिँ अलिकति जोखिम पनि रहन्छ है। Company fundamental is not bad है, राम्रो कम्पनी छ, रिपोर्ट एकदमै राम्रो आयो थर्ड क्वार्टर रिपोर्टमा। यसको इपिएस 29, वितरण योग्य मुनाफा 29, 143 नेटवर्थ भएको, 1843 फेरि मूल्य पनि बढी नै हो है। अर्को कुरा, यस्तो खालको कम्पनीमा तपाईँले के ख्याल गर्नुपर्छ, बाई गर्न सक्नुहुन्छ, सपोर्ट नियर छ ट्रेडको लागि होइन, इन्भेस्टमेन्टको लागि त 1200-1300तिर आयो भने हो, नत्र इन्भेस्टमेन्टको लागि चाहिँ मैले त्यति बेटर मान्दिनँ, अलि मूल्य बढी छ, फन्डामेन्टल अरू यत्तिकै भएका कम्पनी तल नै छन् भनौँ। एउटै क्वार्टरको रिपोर्ट सबथोक होइन, फेरि आगामी क्वार्टरमा कस्तो रिपोर्ट आउँछ भन्ने पनि हुन्छ। सप्लाई कम भएको र क्यापिटल सानो भएको है, जम्मा 10.14 करोडको पेड अप क्यापिटल हो। कुनै कम्पनीसँग मर्जरमा जाने हो भने चाहिँ एकदम ठुलो फल हुन्छ, त्यस कारणले पनि यस्तो कम्पनीमा इन्भेस्टमेन्ट गर्दा एकदम ध्यान दिनुपर्छ। अल टाइम हाईभन्दा माथि गएर फर्केको कम्पनी हो। अझै करेक्सन आउनु दिनुहोस्, 1657 है त्यतातिर। अब यहाँ भर्खर डिस्ट्रिब्युसन देखिन थालेको छ एडीमा, सो अझै घट्न सक्छ। पार्सियली लिनुहोस् बाई गर्ने हो भने, एकैपटक चाहिँ नलिनु होला यो कम्पनीलाई, त्यो सुझाव चाहिँ मेरो रह्यो है त। तर म यदि हजुरको ठाउँमा हुन्थेँ भने मैले योभन्दा अरू कम्पनी नै अलिक सस्तो भएको कम्पनीमा, बरु सप्लाई कम भएको सस्तो कम्पनी तलतिर भएको होइन, त्यतातिर अलिकति फोकस गर्थेँ। अझै अलिकति महँगो नै छ। एउटा यो त्यस्तै त्यस्तै खालको एउटा कम्पनी छ एसएमबी, करेक्सन पनि दिएको छ। यो कम्पनी तपाईँले हेर्न सक्नुहुन्छ बरु, एसएमबी भन्ने कम्पनी छ, 1580 छ न त, यो पनि महँगो नै छ, एडीमा अकुमुलेसन नै छ। यसको पनि सप्लाई कम छ कि, सप्लाई जम्मा 2,86,000 किता हो, इपिएस 17, वितरण योग्य मुनाफा 13, 160को नेटवर्थ। यसलाई चाहिँ तपाईँले अलिक तल आउँछ 1500तिर अथवा 1388को लेभल आउँछ भने त मजाले बाई गर्नुभयो हुन्छ। गुराँस पनि not bad है, राम्रै छ गुराँस लघुवित्त। बिएचपिएलको सपोर्ट प्लिज भन्नुभएको छ। बिएचपिएल बाराही हाइड्रो पावर 500 राम्रै बढेर करेक्सन दियो 633 पछि। अब सपोर्ट भनेको तपाईँले 513 होइन, त्यसपछि तलको सपोर्ट 469। यो कम्पनी बढ्नुको कारण त्यस्तो केही लजिक देखिएन, सप्लाई कम थियो बस, 4,50,000 किता सप्लाई भएको कारणले कम्पनी उडेको थियो भनेर बुझ्नुहोस्। करेक्सन सकिएपछि ट्रेडको लागि तपाईँ 515को पेरिफेरीमा इन्ट्री गर्नुभयो भने पुरानो हाईसम्मको टार्गेट लिन सक्नुहुन्छ है। तर उच्च जोखिम पनि रहन्छ यस्तो कम्पनीमा, एकदम हाइली अलर्ट भएर इन्ट्री गर्नुहोला। एसएमजेसी बढ्ला त सर 389को डब्लुएससिसी भन्नुभएको छ। एसएमजेसी बढ्छ है, सगरमाथा जलविद्युत कम्पनी बढ्छ, किनभने यसको फन्डामेन्टल पनि राम्रो छ। 382 छ, 450सम्म चाहिँ कमसेकम पुग्छ भन्ने लाग्छ। सप्लाई यसको 43,68,000 किता हो, इपिएस 6, वितरण मुनाफा 6 र 109 नेटवर्थ भएको यो कम्पनीले लाभांश दिन सक्ने क्षमता पनि राख्छ है। सो कम्पनी फन्डामेन्टल स्ट्रङ छ, सप्लाई एकदम धेरै भएको कम्पनी हो, मतलब यदि लकिङ खुल्यो भने चाहिँ धेरै छ, नखुल्दै पनि 43,68,000 किता हो। 26मा लकिङ खुल्ने भएको हुनाले लकिङको एङ्गलबाट त्यति डराउनु परेन, बढ्छ, होल्ड गर्नुहोस् है। कमसेकम 450, केही ढिलो चाहिँ बढ्छ यो कम्पनी, छिट्टो बढ्न चाहिँ अलिक गाह्रो छ सप्लाई बढी भएको कारणले है। सर नमस्ते, युएलएससी बाई गर्न मिल्छ अनि यसको सप्लाई कति छ होला भन्नुभएको छ। युएलएससी अब नजानुहोस् है, दुई सर्किट हानिसक्यो, अब चाहिँ नजानुहोस्, यसमा चाहिँ अब रिस्क छ, अरू नबढेको कम्पनीतर्फ जानुभयो बेटर होला भन्ने सुझाव मेरो है। एसएडिए अनि डिए अनि मलाई यो सोद्धाखेरि सर्ट फर्ममा दिनु होला है। साधना एसएडी, यसको साधनाको सर्ट एसटिएल बिएसएल, साधना लघुवित्त मर्जरमा जाने कुरा पनि सुनेको, सरी यसको होइन क्यारे, साधनाको होइन, 12 लाख, यसको एकचोटि न्युज पनि चेक गरौँ है त। साधनाको मर्जरमा जाने कुरा पनि हो कि जस्तो लागेको छ। आजको दिनमा यसको मूल्य छ 887, 12,23,000 किता सप्लाई भएको कम्पनीको 21 इपिएस, 5को वितरण मुनाफा, नेटवर्थ 148 छ। 78-79मा 19% लाभांश दिएको यो कम्पनी अहिले ठ्याक्कै सपोर्ट जोनमा आएको छ। प्राविधिक रूपमा यहाँबाट यदि बढ्न थाल्छ भने राम्रै हुन्छ। करेक्सन आउँछ भने तपाईँले यो कम्पनीको करेक्सन चाहिँ 1000 पुगेको रहेछ यो कम्पनी, 800सम्मको करेक्सन पनि आउन सक्छ। अब वाचलिस्टमा राख्न लायक चाहिँ भइसकेको रहेछ यो साधना लघुवित्त। एकचोटि न्युजबाट पनि चेक गर्नु पर्यो। एसटिएलबिएसएल, एसटिएलबिएसएल यदि मर्जरमा जाँदैछ भने चाहिँ हामी अलर्ट हुनुपर्छ भनेर मात्रै मैले न्युज। ल यसको चाहिँ सबै कुरा साधना लघुवित्तको मर्जरका लागि तयारी भइरहेको अवस्था रहेछ, त्यस कारणले त्यो कुरा चाहिँ ध्यान दिनुहोस्। मैले तत्काललाई रिकमेन्ड गरिनँ। 1:1 को रेसियोमा यिनीहरू मर्जरमा जाँदै रहेछन्। साधनाको छ तपाईँको 12,23,000 भनेपछि अब दुईटाको मिलाएर फेरि यसको सप्लाई बढ्छ। अहिले तत्काललाई नजानु भयो हुन्छ, अन्तिम सम्झौता भइसकेको कुरा आयो है। यहाँ लेखिएको छ सबै कुरा साधना लघुवित्त वित्तीय संस्थाबीच मर्जरका लागि अन्तिम सम्झौता भएको छ। यी दुई संस्थाबीच बुधबार मर्जर, यो चाहिँ अलि पुरानो न्युज हो होइन, अब धेरै समय नलाग्ला। 24 अप्रिल 25 को न्युज रहेछ यो। अन्तिम सम्झौता भइसकेको छ, कुनै पनि बेला चाहिँ कारोबार बन्द हुन सक्छ। सो मैले चाहिँ योभन्दा अरू बेटर अप्सन खोज्नु बेटर होला भन्ने सुझाव चाहिँ दिएँ। सिकेएचएलको बाई पोइन्ट सर भन्नुभएको छ। सिकेएचएल चिर्खुवा खोला होला यो। सिकेएचएल 560 पुगिसक्यो है। हामीले यतातिर 500को नियर बाई गर्न मिल्छ भनेका थियौँ र अहिले यो विथ भोल्युम नै इन्क्रिज भएको छ, राम्रो नै देखिन्छ। अब चाहिँ यो एउटा रेसिस्टेन्स एरिया भएको हुनाले वेट गर्नुहोस् अहिलेलाई बाईको लागि है, अरू बेटर अप्सनहरू खोज्दा हुन्छ। नमस्कार सर, एसटिएल बिएसएल ल भइसक्यो, मैले साधनाको कुरा गरेँ है। सर एसएलबिएसएलको बाइजोन भन्नुभएको छ। एसएलबिएसएल यो चाहिँ हो सामुदायिक लघुवित्त, पहिलो सपोर्टमा आयो है, पहिलो सपोर्टमा आयो, यहाँबाट बढ्न थाल्यो भने इन्ट्री गर्न सकिन्छ। एउटा पुगेको रहेछ यो कम्पनी पनि तपाईँको 1400सम्म पनि टच गरेर फर्केको रहेछ होइन। 5,26,000 किता सप्लाई भएको यो कम्पनीको फन्डामेन्टल अवस्था चाहिँ के छ त, माइनसमा छ इपिएस है। केवल ट्रेडको एङ्गलबाट मलाई लाग्छ 890तिर अथवा 1000तिरसम्मको करेक्सन यसले दिन सक्छ। हतार नगरिहाल्नुहोस् माइक्रो फाइनेन्समा है। यहाँबाट विथ भोल्युम इन्क्रिज हुन थाल्यो भने सर्ट टर्मको लागि इन्ट्री गर्नु होला, नत्र तल्लो सपोर्ट कुर्नुहोस् 900को पेरिफेरी, 900 1000 कताबाट फर्किन थाल्छ अनि मात्रै तपाईँ इन्ट्रीको लागि हेर्नुहोला। अहिले चाहिँ सिनारियो त्यति बेटर देखिएन, विथ भोल्युम नै डाउन भएको छ, वेट गर्नुहोस्। एक दुई तीन कारोबार, एक दुई कारोबार दिन चाहिँ कमसेकम होल्ड गर्नुहोस्, वेट गर्नुहोस्। सर नमस्कार, I have NRIC with 908 as long term investment, is better to hold it until bull भन्नुभएको छ। धैर्यता छ भने एनआरआइसी बुलसम्म होल्ड गर्दा हुन्छ है। एनआरआइसी धैर्यता छ भने बुलसम्म होल्ड गर्नुभयो केही फरक पर्दैन। 668 तपाईँको अलि माथिको रहेछ, सक्नुहुन्छ भने अलिक तल आउँदाखेरि 650तिर यदि आइहाल्यो भने चाहिँ तपाईँले डब्लुएससी कम गरेर राख्नुभयो हुन्छ, होल्ड गर्नुभयो हुन्छ, बुलसम्ममा चाहिँ राम्रै हुन्छ भन्ने मलाई लागेको छ है। नमस्कार सर, टिएमएसमा प्यान नम्बर राखेर कारोबार गर्दा र प्यान नम्बर नराखेको को डिफ्रेन्ट के हो, के गर्दा राम्रो, राख्दा राम्रो नि सर है। प्यान नम्बर राख्नुभयो भने त्यसमा तपाईँको रेकर्ड हुन्छ, तपाईँले कति ट्याक्स पेमेन्ट गर्नुभएको थियो भन्ने रेकर्ड तपाईँको रेकर्डमा बस्छ हैन। एक हिसाबले चाहिँ जति धेरै हामी ट्याक्स पे गर्छौँ त्यो त्यति नै राम्रो, मतलब कि एउटा तपाईँ जिम्मेवार नागरिकको परिचय हुन्छ क्या, तपाईँले एउटा ट्याक्स पेमेन्ट गर्नुहुन्छ। उसो त पछि पनि त्यो रेकर्डमा राख्न मिल्छ, तर अटोमेटिक रेकर्डमा जाने गर्छ। सो तपाईँले प्यान नम्बर नराख्ने भन्दा पनि राख्ने नै काम गर्नुहोस्, त्यो नै तपाईँ हाम्रो लागि बेटर। मैले चाहिँ नराखेर भन्दा राखेर कारोबार गर्नुहोस् भन्ने सल्लाह सुझाव चाहिँ दिएँ है त। नराखिकन त मिल्दा पनि मिल्दैन कि जस्तो लाग्छ, मैले चाहिँ राखेरै गरेको छु, राखेर गर्नुभए त्यो बेटर हुन्छ सर है। Kumar sir, VLUCL PMLI buy range and sell target. VLUCL चाहिँ VLUCL अब रिस्क लिएर बाई गर्ने जोनमा अहिले पनि छ, 500 को नजिक बाई गर्नुहोस्, 600 जतिको टार्गेट राखेर, 550 पहिलो, 600 दोस्रो टार्गेट राखेर है अहिले पनि बाई गर्न सकिन्छ, किनभने विथ भोल्युम इन्क्रिज भइरहेको छ। त्यसपछि अर्को छ PMLI। PMLI हेरौँ है त। PMLI को कुरा गर्दाखेरि अहिले 499 एकदम राम्रो बाई जोनमा छ। PMLI बट्टममा छ, डोजी क्यान्डल फर्म भएको छ। अब यहाँबाट विथ तपाईँले भोल्युम इन्क्रिज हुन थाल्छ भने राम्रो बढोत्तरी पाउनुहुन्छ। कन्फर्मेसनको लागि 520 भन्दा माथि, यो ट्रेन्ड लाइनभन्दा माथितिर क्लोज दियो भने यसले अबको बढोत्तरीमा मलाई लाग्छ PMLI मा अबको बढोत्तरीमा तपाईँले त्यसपछि 500 सम्मको करेक्सन पाउनुहुन्न। अब नयाँ हाईहरू बन्दै PMLI को यात्रा माथि है। एकदम अन्तिम मलाई लाग्छ PMLI मा अब अन्तिम पटक बटममा किन्ने चान्स दिएको छ। PMLI 500 को पेरिफेरीमा किन्न सक्नुहुन्छ है। कम्पनी not bad, राम्रो छ। 8 को EPS, 8कै वितरणको मुनाफा, 123 को नेटवर्थ भएको कम्पनीको सप्लाई 65,86,000 किता मात्रै हो। ट्रेडको लागि पनि एकदमै राम्रो छ। अहिले घटेको बेला यो बेला त इन्भेस्ट गरेर छोड्न पनि मिल्यो PMLI मा। MCHL 387 को बाई छ, कस्तो छ? एक ओके छ, मैले वाचलिस्टमै राखेको। यो मेरो लाइफ इन्सुरेन्सबाट PMLI पनि मैले वाचलिस्टमा राखेको कम्पनी हो। अहिले पनि वाचलिस्ट सम्झिनु भयो हुन्छ, 500 को पेरिफेरीमा किन्न डराउनु पर्दैन भन्ने मेरो विचार हो। डिसिजन हजुरले लिनु होला। SBI sell target condition के छ भन्नुभएको छ। SBI हेरौँ है त, नेपाल SBI ब्याङ्कको कुरा गर्नुभएको छ। रेसिस्टेन्स एरियामा हो अहिले चाहिँ है। 300 भनेको फर्स्ट रेसिस्टेन्स एरिया हो। 270-80 को लेभलबाट बढेपछि यसले एकचोटि भनौँ न फल्स ब्रेकआउट दियो भनौँ। अहिले चाहिँ 308 तिरको एउटा रेसिस्टेन्स एरियाबाट अहिले प्रफिट बुकिङ चलिरहेको छ। तपाईँसँग पनि केही राम्रो प्रफिट छ भने पार्सियली बुक गर्नुभयो हुन्छ र तल्लो जोन कमसेकम 290 र त्योभन्दा तल आउँछ भने यो कम्पनी 280 यी दुईटा जोनबाट फर्किन सक्छ, त्यो रिएड जोन हुनेछ है त। आज के हुन्छ मार्केट सर भन्नुभएको छ। आज त बिदा छ है, आज र भोलि बिदा, आइतबारको हामी फेरि नेक्स्ट भिडियोमा एनालाइसिस गर्ने नै छौँ। मैले मार्केटको अपडेटमा पनि केही भनेको छु, यदि सुन्नु भएको छैन भने योभन्दा अघिल्लो हाम्रो मार्केटको अपडेट सम्बन्धी भिडियो सुन्नुहोला, हेर्नुहोला है। PPCL को सेलिङ पोइन्ट भन्नुभएको छ। PPCL को सेलिङ पोइन्ट PPCL 228 मा छ है। एडीमा डिस्ट्रिब्युसन देखिएको छ। 96,25,000 किता सप्लाई भएको यो कम्पनीको 14.9 मेगावाटको प्रोजेक्ट छ। भनेपछि तपाईँले यो कम्पनीलाई फन्डामेन्टली त्यति राम्रो देखिएन, EPS माइनसमा छ, 98 मात्रै नेटवर्थ छ। ट्रेडको एङ्गलबाट मात्रै हेर्नुहोला। ट्रेड कति बेला लिने त भन्दा 220 अथवा यही एउटा सपोर्ट जोन हो, 220 देखि 214 सम्म झर्न सक्छ PPCL है। तपाईँले यसलाई चाहिँ यसको केही ब्याड न्युज थियो क्यारे जहाँसम्म विगतमा, अनि यसमा ठुलो फल भएको थियो है। कम्पनी बाढीले बगाएको हो कि कसो थियो कि यसको चाहिँ प्रोजेक्ट है, एकचोटि चेक गरौँ केही छ कि यसको न्युजमा हेरौँ। यहाँ यो न्युजको कारणले घटेको है। पाँचथर पावरको विद्युत उत्पादन बन्द हुँदा कम्पनी 12 करोड घाटामा। पहिला निकै राम्रो थियो। तपाईँको यसको चार्टमा हेर्नुहुन्छ भने पनि यो कम्पनी माथि माथि नै बसिरहेको कम्पनी हो है। चार्टमा हेर्नुहुन्छ भने पनि निकै माथि माथि बसिरहेको कम्पनी थियो। बुलसम्ममा हेर्दाखेरि लगभग 650 सम्म पुगेको कम्पनी पछि पनि है, पछिल्लो समय पनि यो लेभलतिर बसिरहेको थियो 350 को पेरिफेरीमा। तर जब यो न्युज आयो अनि करेक्सन दिएको हो। पाँचथर पावर कम्पनी लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म 12 करोड 5,85,000 रुपियाँ खुद नोक्सानी बेहोरेको छ। हेर्नुहोस्, गत वर्षको यसै अवधिमा 8 करोड 60 लाख रुपियाँ नाफा थियो। विद्युत उत्पादन बन्द हुँदा यसले घाटा बेहोरेको हो। गत असारमा आएको बाढीको कारण, यो न्युज चाहिँ पहिल्यै आएको थियो, अझ बाढीबाट क्षति भएको, यो चाहिँ लेटेस्ट रहेछ अझै अपडेट। गत असारमा आएको बाढीका कारण यस कम्पनीको विद्युत उत्पादनमा क्षति पुर्याएको छ। हालसम्म पनि उक्त आयोजना निर्माण हुँदैछ। यस कम्पनीको वित्तीय खर्च भने 9 करोड 34 लाखबाट बढेर 11 करोड 90 लाख रुपियाँ पुगेको छ। चुक्ता पुँजी 96 करोड 25 लाख रुपियाँ रहेको यस हाइड्रो पावरको जगेडा कोष 1 करोड 79 लाख रुपियाँ ऋणात्मक छ। गत वर्ष यसको जगेडा कोषमा 13 करोड 56 लाख थियो। कम्पनीको प्रति सेयर आम्दानी 13 पैसा ऋणात्मक छ र यता प्रति सेयर नेटवर्थ 98.13 रुपियाँ भएको छ। यही कारणले यो कम्पनी तल तल छ। भोलि यसको उत्पादन फेरि रिस्टार्ट भयो भने चाहिँ कम्पनी राम्रो हुन्छ। अनि लङ टर्मसम्म पोजिसनल बन्नुहुन्छ भने ओके छ है। अब बाईको लागि अनि सेलिङ पोइन्ट भन्नुभएको छ। सेलको लागि त अब बढ्न सुरु गर्यो भने पहिलो रेसिस्टेन्स एरिया 250को पेरिफेरी, त्यसपछि तपाईँले पुरानो हाई 300सम्मको राख्नुहोस् है। सर आइएलआई सिएलआई कतिमा बाई गर्दा हुन्छ, 1-2 वर्षमा कति पुग्ला न्यू लिस्टेड लाइफ इन्सुरेन्सहरू भन्नुहुन्छ। 1000को पेरिफेरी मैले अबको बुलमा जुनसुकै नयाँ लाइफ इन्सुरेन्सहरू 1000 पुग्छन् भन्ने लागेको छ। तलमाथि अहिले जुन छ केही फरक पर्दैन। 428 आइएमई लाइफको बाइजोन अनि सिएलआई भन्नुभएको छ है। सिएलआईको कुरा गर्नुहुन्छ भने 400, अहिले त आइएलआई भन्दा माथि पो रहेछ सिएलआई होइन। तपाईँले यो लेभल एडीमा चाहिँ अझै लाइफ इन्सुरेन्समा खासै अकुमुलेसन नै छैन है, डिस्ट्रिब्युसन नै देखिरहेको छ। लाइफ इन्सुरेन्समा त्यस्तो चाम नै छैन, बाई भइरहेको छैन। अकुमुलेसन मात्रै गर्नुहोस्, लाइक ब्याङ्कहरू जस्तै भएका छन् यिनी कम्पनीहरू पनि। सिएलआई हेर्नुहुन्छ भने तपाईँ अबको सपोर्ट एरिया भनेको होइन यो, यही लेभल 50-60मा बाई गर्ने हो, बढीमा यो लेभल आउला 30देखि 50को एरियामा अकुमुलेसन गर्नुहोस् यो कम्पनीलाई। अहिले 68मा रहेछ, आउला करेक्सन होला, अझै पनि आत्तिनु परेन। एडीमा चाहिँ डिस्ट्रिब्युसन नै देखिरहेको कम्पनी हो अझै पनि। गुड लक भन्नुभएको छ, धन्यवाद सरलाई। सर नमस्कार, एसएचइएल डब्लुएससी 200को छ, के गर्दा हुन्छ सेल अर एभरेज भन्नुभएको छ। एसएचइएल के एभरेज गर्नुहुन्छ यार यस्तोमा होइन, यो खासै केही पनि छैन। प्रमोटरको यसको के अरे राइट सेयर पनि थियो क्यारे, बढ्न एकदमै गाह्रो मान्छ, सप्लाई बढी छ, एभरेज गर्नै पर्दैन, स्विङमा निस्किनुहोस् यस्तो कम्पनीबाट भन्ने सुझाव मेरो है। एनयुबिएलको 1230 छ, के गर्ने भन्नुभएको छ। एनयुबिएल त अब रिपोर्ट पनि केही सुधार त भयो होइन। 620मा फेरि आयो भने डब्लुएससी कम गरेर राख्नुहोस्, अलि पोजिसनल बन्नुहोस्, अलिक लामो समयमा तपाईँ यसबाट निस्किन सक्नुहुन्छ होइन। रिपोर्ट चाहिँ सुधार भएर आएको छ, आगामी क्वार्टरमा पनि सुधार गर्ला। सप्लाई अलिकति बेसी भएको कम्पनी, 88,51,000 किता सप्लाई छ, 88,51,000 नै हो। यसको इपिएस 8 र वितरणको मुनाफा छैन, लाभांश दिन सक्ने क्षमता एकदम न्यून छ, छैन भनौँ अहिलेसम्मलाई। एनपिएल 10.77, एनपिएल घटाएको छ, बिस्तारै सुधार उन्मुख छ भने नि मैले 620को पेरिफेरीमा आयो भने डब्लुसिसी कम गरेर राख्नुहोस्, अलि पोजिसनल बन्नुहोस्, मतलब कि छिटो फाइदा भन्दा नि अलि लामो समय हेर्नुहोस् यसमा भन्नु खोजेको। सरको विचारमा अबको बुल कति इयर्सपछि हेर्नु पाइन्छ होला भन्नुहुन्छ। मलाई लाग्छ 1-2 वर्षमा हामी बुल देख्छौँ, 1-2 वर्षमा सायद 2200को लेभल तोडेपछि सुरु भयो भनेर बुझ्नु होला। उसो त मलाई लाग्छ सेक्टर वाइज बुल सुरु पनि भइसकेको छ। एसटिएल बिएसएल के कस्तो होला यो मैले साधना रवि त अघि नै भने। टिआरएच बाइङ पोइन्ट भन्नुभएको छ, टिआरएच 754को छ होइन। अब यही लेभल हो बाईको लागि 700देखि 750को पेरिफेरीमा। अब एडीमा चाहिँ डिस्ट्रिब्युसन है, होटलहरू डिस्ट्रिब्युसन भइरहेको छन्, एकदम सर्ट टर्म ट्रेड लिने निस्किने गर्नु होला हरेक स्विङमा है। तपाईँको 700देखि 750को बिचमा किन्ने। त्यसपछि अहिले पनि स्ट्रेन्थ कमजोर के यसमा तपाईँ हेर्नुहुन्छ भने एकदम निरन्तर बियरिस चरण पो चलिरहेछ हो होटलहरूमा तपाईँ, किनभने यो हाई अनि नयाँ लोवर हाई, फेरि लोवर हाई, अब लोवर लो बन्न पनि सक्छ।
सो हतार नगर्नुहोस् है, 632तिर आउन पनि सक्छ। त्यसै गर्दै फेरि जाने फेरि आउने फेरि जाने फेरि आउने गर्दै यो चाहिँ डिस्ट्रिब्युसन एडीमा तपाईँ एडीहरू पनि एकदम क्लियर हुन्छ कि यहाँ हाई बन्यो एडीमा, त्यसपछि अर्को लो बन्यो होइन, त्यसपछिको बढोत्तरी चाहिँ बेच्ने मौका थियो भनेर चाहिँ एडीले बताइरहेको थियो। फर ट्रेडिङ भन्नुभएको छ। नमस्कार सर, एमकेएचसी 343 को बाई हो सर, के गरौँ? अनि एचसिएचसी 320 को बाई छ, कहिलेसम्म होल्ड गर्ने भन्नुभएको छ। एमकेएचसी होल्ड गर्नु चाहिँ थप्दा पनि हुन्छ। अब चाहिँ एमकेएचसीमा है तपाईँले थप्नु भए पनि हुन्छ, विथ भोल्युम इन्क्रिज छ, एडीमा एकुमुलेसन देखिन सुरु भएको छ, थप्नु भए पनि हुन्छ। इन्ट्राडे लोलाई क्याच गरेर सकेसम्म है मजाले। एससिएचसी पनि तपाईँले श्वेतगङ्गा पनि अझै पनि होल्ड गर्नुहोस् र थप्न सक्नुहुन्छ भने थप्दा हुन्छ। 460 पहिलो, 360 पहिलो र 400को दोस्रो टार्गेट लिएर अझै पनि थप्न सकिन्छ। सर नमस्कार सर, आरएलएफएल 416मा परियो, के गर्दा ठिक होला भन्नुभएको छ। आरएलएफएल 379मा छ है, रेसिस्टेन्स एरियामा रहेछ। अब माथि पर्नुभएको छ, होल्ड नै गर्नुहोस्, तल आइहाल्यो भने थप्ने है। फाइनेन्समा अब 150 अङ्क तलमाथि हुन खासै समय नै लाग्दैन। अब मोमेन्टम चाहिँ ठिकै छ, त्यस्तो एकदम कमजोर पनि छैन है। सर एमएलबिबिएल बाई पोइन्ट भनिदिनु भन्नुभएको छ। एमएलबिबिएल राम्रो कम्पनी हो है साथीहरू, राम्रो कम्पनी हो, राम्रो रिपोर्ट पनि आएको छ। 1248मा छ, ट्रेन लाइनबाट फर्किन्छ भने त एकदम राम्रो, 1216सम्मतिरबाट फर्क्यो भने राम्रो। यदि यो ट्रेन लाइनलाई ब्रेक दियो भने चाहिँ अलि तलसम्म आउन सक्छ, 1080-90तिरसम्म आउला। त्यही लेभल 1200को लेभलमा पार्सियली बाई गर्ने, अनि ब्रेकडाउन दियो भने फेरि थप्ने हिसाबले चाहिँ तपाईँ जानु होला। एडीमा कुनै छ, करेक्सन आयो भने त्यति ठुलो करेक्सन आउने सम्भावना छैन। 9,60,000 किता सप्लाई भएको यो कम्पनीको इपिएस 20, वितरण मुनाफा 18 र नेटवर्थ 169 छ, एनपिएल 3.90 छ। कम्पनी is strong है, you can buy it. 1200को नजिक एकपटक बाई गर्नुहोस्, फेरि तल आउँछ भने फेरि बाई गर्नुहोस् भन्ने सुझाव मेरो। नमस्ते, सिएचसिएल होल्ड कि सेल भन्छ, यो लङ टर्म इन्भेस्टमेन्टको लागि कम्पनी हो सर। सिएचसिएल लङ टर्म इन्भेस्टमेन्टको लागि राख्नुभयो बेटर होला भन्ने सुझाव। 444मा छ, तल आउँछ भने यसमा 426सम्म आउला बढीमा। एडीमा डिस्ट्रिब्युसन छ है, अब एकदम चाम नै छैन कि हाई क्यापहरूमा चाहिँ। अब हाइड्रोमा हाई क्याप 7 करोड 98 लाख किता भनेको कम होइन। इपिएस 7, वितरणको मुनाफा 7, 132को नेटवर्थ 10%भन्दा बढी नै यसले लाभांश दिएको इतिहास छ अहिलेसम्म है। गत आर्थिक वर्षमा पनि क्यास 5% र 10% बोनस दिएको थियो। लगभग 10%भन्दा माथि नै लाभांश यस वर्ष पनि दिन्छ, नेक्स्ट इकोनोमिक इयरमा पनि दिन्छ भनौँ। त्यस कारण तपाईँले यसलाई बाई गर्न मिल्छ। 430देखि 50को पेरिफेरीमा बाई गर्नुहोस् है यो कम्पनीलाई, लङ टर्म इन्भेस्टमेन्टलाई कम्पनी। र यसलाई वाच लिस्टमा राख्दा हुन्छ। हाइड्रोबाट इन्भेस्टमेन्टको लागि वाच लिस्टमा मैले सिएचसिएल र यो एसएचपिसी भन्ने कम्पनी दिएको छु। निश्चित रूपमा बढ्ने तर ढिलो बढ्ने कम्पनीहरू हुन्। फन्डामेन्टली दुवै कम्पनीहरू राम्रा छन् है। यो एसएचपिसी पनि 328मा छ, यही लेभल भनौँ न 320देखि 50को लेभलमा हामीले बाई गर्न मिल्छ लङ टर्म इन्भेस्टमेन्टको लागि है। अनि अर्को चाहिँ बिपिसिएल पनि हो, यो बढ्नै सकेको छैन धेरै लामोदेखि, यो त बटममै छ पुरै 292 90मा छ होइन। यतै बाई गरेर बुलसम्म राख्नुभयो भने यसमा पनि राम्रै हुन्छ कम्पनी। यो पनि स्ट्रङ मध्येको कम्पनी हो, तर एकदम ढिलो बढ्छ, एकदमै धैर्यता चाहिँ यसमा चाहिन्छ है। हस् त, मैले यो भिडियोको मात्रै जिज्ञासाहरू अहिले जोडेँ, नेक्स्ट भिडियोका जिज्ञासाहरू फेरि नेक्स्ट भिडियोमा जोड्छु। अहिलेलाई चाहिँ ओझेल पर्छु। कुनै जिज्ञासा भए यो भिडियोमा कमेन्ट गर्नुहोला। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।